वैदेशिक रोजगारीलाई व्यवस्थित, सुरक्षित र मर्यादित गराउन स्पेन सरकारसँग श्रम सम्झौताका लागि पहल गर्ने। नेपाल र स्पेनका परराष्ट्र मन्त्रालयहरूबीच नियमित रूपमा वार्ता, संवाद र द्विपक्षीय सम्बन्धहरूलाई क्रियाशील बनाउन पहल गर्नेछु। भिसा, कन्सुलर लगायतका सेवालाई सेवाग्राही मैत्री, सरल, सहज र पारदर्शी ढङ्गले प्रवाह गर्ने। स्पेनमा रहेका नेपालीहरूको समस्यालाई सम्बोधन र सहजीकरण गर्ने। संसदीय समितिबाट मेरो सिफारिस अनुमोदन भए पश्चात स्पेनका लागि नेपाली राजदूत पदमा रही इमान र लगनका साथ नेपालको संविधान, परराष्ट्र नीति, प्रचलित कानुन, नेपाल सरकारका नीति तथा निर्देशनहरू बमोजिम जिम्मेवारी निर्वाह गर्न अठोट व्यक्त गर्दछु। विश्व समुदायमा नेपालको सम्मान, प्रतिष्ठा, छवि अभिवृद्धि गर्दै समग्र राष्ट्रिय हित प्रवर्धन गर्ने मेरो मुख्य कार्यभार हुनेछ। त्यसका लागि निम्नअनुसारको कार्ययोजना बनाएको छु। माननीय सभापतिज्यू तथा माननीय सदस्यज्यूहरू, मेरो प्रस्तुतिमा निम्न विषयहरू रहेका छन्। मित्र राष्ट्र स्पेनको संक्षिप्त परिचय, नेपाल स्पेन द्विपक्षीय सम्बन्ध, राजदूतका रूपमा कार्य सम्पादन गर्ने आधारहरू, स्पेनको राजदूतको रूपमा मैले सम्पादन गर्ने कार्ययोजना। स्पेनको संक्षिप्त परिचय। स्पेन दक्षिण पश्चिमी युरोपको आन्ध्र महासागर र भूमध्य सागरमा अवस्थित एक संसदीय प्रजातन्त्र र संवैधानिक राजतन्त्रात्मक शासन व्यवस्था भएको अधिराज्य हो। स्पेन एक अन्तर्महादेशीय देश हो। स्पेनको सिमाना दक्षिण र पूर्वमा भूमध्य सागर, उत्तरमा फ्रान्स र एन्डोरा र बिस्केको खाडी। भाषाको हिसाबले स्पेनिस भाषा हाल पनि विश्वको चौथो धेरै बोलिने भाषामा पर्दछ। स्पेनको क्षेत्रफल 5 लाख वर्ग किलोमिटर रहेको छ भने यो देशको जनसङ्ख्या करिब 4 करोड 74 लाख रहेको छ। स्पेनको राजधानी र सबैभन्दा ठुलो सहर मेड्रिड हो। यो देशले सन् 1986मा युरोपेली सङ्घको सदस्य भएको छ भने युरोपेली संसदमा स्पेनको 61 सांसदहरूले प्रतिनिधित्व गर्दछन्। नेपाल स्पेन द्विपक्षीय सम्बन्ध। नेपाल र स्पेनका बीचमा सन् 1968 मे 13मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। सन् 2018मा नेपाल सरकारले स्पेनमा नेपालको आवासीय दूतावास स्थापना गरेको छ भने भारतमा रहेको स्पेनको दूतावासले नै नेपालको कार्यक्षेत्र तोकिएको छ। स्वर्गीय राजा वीरेन्द्र र स्वर्गीय रानी ऐश्वर्याले सन् 1983मा स्पेनको राजकीय भ्रमण गर्नुभएको थियो। त्यसको केही वर्ष यता तात्कालीन राजा कार्लोस र रानी सोफियाले सन् 1987 नोभेम्बरमा नेपालको 4 दिने राजकीय भ्रमण गर्नुभएको थियो भने नेपालको तात्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल र सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले पनि सन् 2016 र 19मा स्पेनको भ्रमण गर्नुभएको थियो। राजदूतका रूपमा मैले गर्ने कार्य सम्पादनका मुख्य आधारहरू यी हुनेछन्। नेपालको समग्र राष्ट्रिय हित प्रवर्धन गर्ने, सम्मान, प्रतिष्ठा र छवि अभिवृद्धि गर्ने मेरो मुख्य कार्यभार हुनेछ। नेपालको राष्ट्रिय हित अभिवृद्धिका लागि नेपाली राजदूतको रूपमा मैले देखाएको संवैधानिक, कानुनी र नीतिगत दायरामा रहेर काम गर्नेछु। नेपालको संविधान, प्रचलित कानुन, नेपालको परराष्ट्र नीति, नेपाल सरकारका नीति तथा कार्यक्रम, सङ्घीय संसदका विभिन्न समितिहरूबाट प्राप्त मार्गदर्शनहरू, कूटनीतिक तथा कन्सुलर सम्बन्धी विषयक भियना महासन्धि लगायत। स्पेनको राजदूतका रूपमा मेरो कार्ययोजना। राजदूतावासबाट सेवा प्रवाह। दूतावासबाट हुने राहदानी, भिसा, कन्सुलर लगायतका सेवालाई सेवाग्राही मैत्री, सरल, सहज र पारदर्शी ढङ्गले प्रवाह गर्ने। स्पेनमा रहेका नेपालीहरूको समस्यालाई सम्बोधन र सहजीकरण गर्ने। राजनीतिक तथा कूटनीतिक सम्बन्ध विस्तार। युरोपियन युनियन तथा युरोपका देशहरूसँग नेपालको सम्बन्ध विस्तार र सुदृढीकरणका लागि नेपाल र स्पेनसँगको घनिष्ठ सम्बन्धले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले नेपाल र स्पेनका बीचमा उच्च राजनीतिक तथा कूटनीतिक स्तरमा वार्ता, संवाद र भ्रमणको आदान प्रदानलाई बढाउनु पर्ने आवश्यकता देखिन्छ। द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउन निम्न कार्यहरू गर्नेछु। नेपाल र स्पेनका परराष्ट्र मन्त्रालयहरूबीच नियमित रूपमा वार्ता, संवाद र द्विपक्षीय सम्बन्धहरूलाई क्रियाशील बनाउन पहल गर्नेछु। नेपाल तथा स्पेनबीच दुई देशको उच्च स्तरीय राजनीतिक भ्रमणका लागि पहल गर्ने। स्पेन सरकार, विदेश मन्त्रालय, विदेश मन्त्री र राजनीतिक संयन्त्रहरूसँग कूटनीतिक सञ्जाल विस्तार गर्ने। स्पेनमा रहेका अन्य देशका राजदूत तथा कूटनीतिक नियोग र विभिन्न अन्तर्राष्ट्रिय संस्था र निजी क्षेत्रहरूसँग निरन्तर संवाद गरी सम्बन्ध विस्तार र सहयोग आदान प्रदानको वातावरण बनाउन पहल गर्ने। नेपालले संयुक्त राष्ट्रसङ्घमा वा अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा दिएको उम्मेदवारी दिएको अवस्थामा स्पेनको समर्थन जुटाउन प्रयास गर्ने। नेपालमा भए घटेका महत्त्वपूर्ण घटनाहरूको निरन्तर अनुगमन तथा विश्लेषण गरी नेपाल सरकारलाई परराष्ट्र मन्त्रालय मार्फत जानकारी गराउने।
स्पेनको संसदमा नेपाल हित पार्लियामेन्ट्री ग्रुप र संसदहरूका बीच संवाद तथा राजनीतिक कूटनीतिक सम्बन्ध बढाउन प्रयत्न गर्ने। नेपाल र स्पेनबीच जनस्तरको सम्बन्ध विस्तारका लागि संसदीय समूह, व्यावसायिक संस्थाहरू लगायतका बीचमा द्विपक्षीय संवाद, भेटघाट र भ्रमण आदान प्रदान गराउने। टिम युरोपको अवधारणा। युरोपियन युनियनका मुलुकहरूमा रहेका नेपाली राजदूतहरूको संयुक्त पहलमा परराष्ट्र मन्त्रालयसँगको समन्वयमा संयुक्त रूपमा निम्न उद्देश्य प्राप्तिका लागि निरन्तर पहल गर्ने। युरोपियन युनियन सहितका दात्री निकायहरूको सहयोग अभिवृद्धिका लागि पहल गर्ने। नेपाल जलवायु परिवर्तनको दृष्टिले विश्वकै चौथो र भूकम्पीय दृष्टिले 11औं उच्च जोखिममा पर्ने देश भएकाले स्पेन साथै युरोपियन युनियनको ध्यानाकर्षण गराउँदै सहयोग बढाउन पहल गर्ने। युरोपियन युनियनको EBA everything but arms अन्तर्गत नेपालले प्राप्त गरेको भन्सार र कोटारहित सुविधा प्राप्त गर्न र विशेष ग्राह्यता प्रणाली जेनरलाइज सिस्टम अफ प्रिफरेन्सको उच्चतम प्रयोग गर्ने, साथै सन् 2026 पछि नेपालको स्तरोन्नति भएपछि पनि थप केही वर्ष त्यो सुविधा प्राप्त गर्न संयुक्त रूपमा पहल गर्ने। प्रदूषकले तिर्नुपर्ने सिद्धान्त, समान तथा पृथक जिम्मेवारीको सिद्धान्त र कार्बन व्यापारको प्रावधानलाई कार्यान्वयन गर्न ध्यानाकर्षण गराउने। युरोपियन युनियनले नेपालको आकाशको सुरक्षालाई लिएको नीतिलाई समग्र पक्ष मिलेर हटाउन एकीकृत पहल गर्ने। नेपालको विकास प्राथमिकता, वैदेशिक सहायता र सहकार्य सम्बन्धी नीतिहरूको बारेमा स्पेनबाट युरोपियन युनियनमा पैरवी गर्ने। नेपाल र स्पेनका नगरहरूबीच स्थानीय सरकारहरूका बीचमा भगिनी सम्बन्ध स्थापनाका लागि पहल गर्ने। आर्थिक कूटनीति। नेपालको आर्थिक समृद्धिलाई केन्द्रमा राखेर आर्थिक कूटनीति मार्फत राष्ट्रलाई लाभ हुने कामलाई उच्च प्राथमिकता दिएर काम गर्नेछु। आर्थिक कूटनीतिका क्षेत्रहरूमध्ये व्यापार, वैदेशिक लगानी, पर्यटन र वैदेशिक रोजगारी लगायतका क्षेत्रमा केन्द्रित रहेर कुशल आर्थिक कूटनीति मार्फत लगानी र पर्यटन भित्र्याउँदै निर्यात प्रवर्धन गर्न आफ्नो तर्फबाट विभिन्न प्रयासहरू गर्नेछु। व्यापार प्रवर्धन। असन्तुलित व्यापारलाई क्रमिक रूपमा सन्तुलनतर्फ लैजान निर्यात व्यापारलाई प्रोत्साहन गर्नु आजको मुख्य आवश्यकता रहेको छ। स्पेनसँग नेपालको व्यापार सन्तुलन ऋणात्मक छ। व्यापार प्रवर्धन गर्न आगामी दिनमा देहाय बमोजिमका प्रयासहरू गर्नेछु। द्विपक्षीय व्यापार प्रवर्धनका लागि व्यापारी प्रतिनिधिमण्डलहरूको आदान प्रदान र सम्भावित खरिदकर्ताहरूसँग नियमित सम्पर्क र अन्तर्क्रियाहरू गर्नका लागि समन्वय गर्ने। नेपालका मौलिक उत्पादन तथा सेवाहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्न विभिन्न प्रवर्धनात्मक र कूटनीतिक रूपमा पहल गर्ने। स्पेनका विभिन्न सहरहरूमा आयोजना हुने व्यापार मेला तथा प्रदर्शनीहरूमा सहभागी हुने र नेपालका उत्पादनहरूको प्रवर्धन गर्ने एवं नेपालका उत्पादक, निर्यातकर्ता, उद्यमी र व्यवसायीहरूलाई यस्ता मेलामा सहभागी हुन सहजीकरण गर्ने। दुवै देशका व्यवसायीहरूका बीचमा सम्बन्ध विस्तारको वातावरण सिर्जना गर्न पहल गर्ने। नेपालबाट निर्यात हुने मौलिक उत्पादन, उनका सल, स्कार्फ, पस्मिना, जडीबुटी लगायतको प्रदर्शनी, प्रचार प्रसार र प्रवर्धनका लागि नेपाली डायस्पोरासँगको सहकार्यमा मेला आयोजना गर्ने। वैदेशिक लगानी तथा सहायता। वैदेशिक लगानीको रूपमा स्पेनबाट 2020.25 मिलियन रुपियाँ लगानी भित्रिएको र करिब 672 जनालाई रोजगारी प्रदान गरेको देखिन्छ। नेपालमा वैदेशिक लगानी आकर्षण गर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै निम्न कुराहरू मेरो कार्ययोजनामा रहेका छन्। अनुकूल वातावरण हुँदाहुँदै पनि नेपालमा वैदेशिक लगानी आकर्षण गर्न नसकिएको अवस्थामा नेपालमा लगानीको प्रशस्त सम्भावना र अवसरको बारेमा लगानीकर्ताहरूसँग छलफल र अन्तर्क्रिया गरी वैदेशिक लगानी आकर्षित गर्ने वातावरण सिर्जना गर्ने। स्पेनले ग्रिन हाइड्रोजनमा ठूलो सफलता हासिल गरेको छ। स्पेनमा ग्रिन हाइड्रोजन बनाउने कम्पनीहरूसँग नेपालमा ग्रिन हाइड्रोजनको सन्दर्भमा सहकार्य गर्ने। प्राथमिकताको क्षेत्रमा स्पेनबाट नेपालमा लगानी भित्र्याउन सम्भाव्य लगानीकर्ताहरूसँग अन्तर्क्रिया, छलफल, सेमिनार एवं नेपाली उद्यमी व्यवसायीहरूसँग सम्पर्क गराउने र नेपालको कानुनी, प्रक्रियागत एवं नेपाल सरकारले उपलब्ध गराएका सहुलियत र सुविधाबारे प्रचार प्रसार गर्ने। दुई देशका निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूको बीचमा कार्यात्मक बहुपक्षीय सहयोगात्मक सम्बन्ध विस्तार गर्न सहजीकरण गर्ने। व्यापार मेला, व्यापारिक मण्डलको आवत जावत लगायतबाट नेपाल र स्पेन बीच सहयोग आदान प्रदान र सहकार्यका लागि संयुक्त समिति बनाई नियमित छलफलको व्यवस्था गर्ने। वैदेशिक सहायता वृद्धिका लागि स्पेन मार्फत युरोपेली सङ्घमा पैरवी गर्ने। नेपालमा आइटीको राम्रो सम्भावना रहेको कुरा उजागर गर्दै स्पेनका IT क्षेत्रका उद्यमी र लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न प्रोत्साहित गर्ने। श्रम कूटनीति। वैदेशिक रोजगारीका दृष्टिले स्पेन नेपालीहरूका लागि नयाँ गन्तव्य बनिरहेको छ। वैदेशिक रोजगारीलाई व्यवस्थित, सुरक्षित र मर्यादित गराउन निम्न कार्यहरू मेरो कार्ययोजनामा रहेका छन्। वैदेशिक रोजगारीलाई व्यवस्थित, सुरक्षित र मर्यादित गराउन स्पेन सरकारसँग श्रम सम्झौताका लागि पहल गर्ने। वैदेशिक रोजगारी सम्बन्धी सेवालाई छिटो, छरितो र व्यवस्थित बनाउन सम्बन्धित विभाग र दूतावासका बीचमा समन्वय गर्ने। देशमै बसेर वैदेशिक रोजगारी। दूतावासले नेपाली प्रवृत्ति क्षेत्रमा नेपालको बढ्दो सम्भावनालाई सदुपयोग गरेर नेपाललाई इनसोर्सिङसिपको गन्तव्यको रूपमा प्रवर्धन गर्न स्पेनका व्यापारिक फर्महरूसँग समन्वय गरी स्पेनी कम्पनीहरूमा नेपाली IT फर्महरू र अन्य पेसेवरहरूसँग साझेदारी गरेर दक्ष, लागत प्रभावी कामदार प्राप्त गर्ने वातावरण सिर्जना गर्ने। पर्यटन प्रवर्धन। स्पेन आफैमा पनि पर्यटकको गन्तव्य देश हो। यसको आय स्रोतको मुख्य आधार मध्येको एक पर्यटन हो। वार्षिक करिब 1.25 करोड पर्यटकहरू स्पेनको भ्रमण गर्ने गर्दछन्। यिनीहरू समक्ष पनि नेपालको पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्ने। वर्षेनी हजारौँ स्पेनी पर्यटकहरूले नेपालको भ्रमण गर्ने गरेका छन्, तर लक्ष्य अनुरूप वृद्धि हुन भने सकेको छैन। नेपालमा पर्यटन प्रवर्धनका लागि निम्न अनुसारका कार्यहरू गर्नेछु। नेपालमा मौलिक एवं समृद्ध सभ्यता, विचारधारा, जीवन पद्धति, कला, संस्कृति र विशिष्ट भौगोलिक अवस्था र अनुकूल हावापानी रहेको बारेमा प्रचार प्रसार गर्ने। समुद्रदेखि सगरमाथासम्म भन्ने अभियान सञ्चालन गर्दै वर्षेनी हजारौँको सङ्ख्यामा पर्यटकहरू नेपाल ल्याउन नेपालका हिम शिखरहरूको प्रचार प्रसार गर्ने। नेपाललाई माया गर्ने स्पेनीहरूको सञ्जाल बनाई नेपालको प्रचार प्रसारका लागि अनुभव बाँड्ने, सम्मान गर्ने, अन्तर्क्रिया गर्ने लगायतका विभिन्न कार्यक्रमहरू गर्ने। स्पेनका विश्वविद्यालय, अध्ययन केन्द्र, प्रतिष्ठान आदिमा नेपालको कला, संस्कृति, इतिहास, वैदेशिक नीति, आर्थिक सामाजिक अवस्था, पर्यटकीय आकर्षण आदिबारे प्रवचन दिई नेपालबारे जानकारी अभिवृद्धि गर्ने। नेपालको राष्ट्रिय दिवसहरू, नेपाली नयाँ वर्ष, बुद्ध जयन्ती, गणतन्त्र दिवस, पर्वतारोहण दिवस लगायतका मुख्य दिवसहरूमा नेपालको कला, संस्कृति र मौलिक पहिचानलाई प्रचार प्रसार र प्रदर्शनी गर्ने। नेपालको कला, संस्कृति, पर्यटकीय वस्तुहरूको बारेमा प्रचार प्रसार गर्न स्पेन स्थित नेपाली सङ्घ संस्थाहरूलाई सक्रिय गराउने। स्वयंसेवी पर्यटन। विश्वविद्यालयहरू र नेपाली सङ्घ संस्थाहरूको समन्वयमा स्वयंसेवी पर्यटक भित्र्याउने। सामाजिक र ग्रामीण विकासमा योगदान गर्न नेपालले स्पेनी युवा र विद्यार्थीहरूलाई नेपाल भ्रमण गर्न आकर्षित गर्नका लागि स्पेनमा विभिन्न क्रियाकलाप गरेर नेपालमा स्वयंसेवाका अवसरहरूको बारेमा जानकारी दिने र स्पेनी ट्राभल एजेन्सीहरू, विश्वविद्यालय, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र स्वयंसेवी संस्थाहरूसँग सहकार्य गर्ने। संसारकै चर्चित फुटबल क्लबहरू रियल म्याड्रिड र बार्सिलोना जस्ता फुटबल क्लबहरू रहेको देश हो स्पेन। स्पेनका विभिन्न क्लबहरूसँगको सहकार्यमा नेपालको फुटबल विकासका लागि नेपाली खेलाडीलाई प्रशिक्षणका लागि स्पेन लैजाने र त्यहाँका खेलाडीलाई नेपाल ल्याउने लगायतका खेल पर्यटनको सम्भावनाको खोजी गर्ने। नेपाली डायस्पोरा। कुनै पनि मुलुकको सम्बन्धलाई सशक्त र गतिशील बनाउन दुवै देशका नागरिकबीच व्यापक र गहन सम्बन्धको आवश्यकता पर्दछ। स्पेनमा रहेका नेपालीहरूको हक हित सुरक्षित गर्दै उनीहरूको ज्ञान, सिप र पुँजीलाई मातृभूमिमा लगानी गर्न प्रोत्साहन गर्नेछु। स्पेनमा रहेका नेपालीहरूको विस्तृत विवरण सङ्कलन गर्ने र निरन्तर अद्यावधिक गर्ने। राजनीतिज्ञ, माननीय संसद, उद्यमी, व्यवसायी, पत्रकार, युवा लगायतको अनुभव, सिप र आदान प्रदानका कार्यक्रमहरू गर्ने। नेपाली डायस्पोराको ज्ञान, पुँजी, सञ्जाल र पहुँचलाई मुलुकको समृद्धिका लागि प्रयोग गर्न अभिप्रेरित गर्ने। नेपाली कला, संस्कृति, रहनसहन र पहिचानको संरक्षण तथा प्रवर्धन गर्न सांस्कृतिक कूटनीतिमा जोड दिइने। त्यसका लागि त्यहाँ रहेका नेपाली डायस्पोरालाई परिचालन गर्दै नेपाली भाषा, संस्कृति, कला, वेशभूषा आदि प्रवर्धनका लागि प्रशिक्षण केन्द्र स्थापना गर्ने। नेपालीहरूका व्यावसायिक प्रतिष्ठानहरूमा स्थलगत भ्रमण गरी उनीहरूका पिरमर्का सुन्ने र समाधानका लागि प्रयास गर्ने। स्पेनमा रहेका नेपाली डायस्पोराका सङ्घ संस्थासँग सहकार्य गर्दै नेपालको निर्यात व्यापार, पर्यटन र संस्कृति प्रवर्धन गर्ने। नेपाल र स्पेन बीचको जनस्तरको सम्बन्धलाई विश्वासिलो बनाउन नेपाल स्पेन मैत्री समूहको गठन र विस्तार गरी द्विपक्षीय सम्बन्धलाई प्रगाढ र दिगो बनाउने। शैक्षिक तथा सांस्कृतिक सम्बन्ध। दुई मुलुकहरूको सम्बन्धलाई सशक्त र गतिशील बनाउन दुवै देशको शैक्षिक तथा सांस्कृतिक सम्बन्धको महत्त्वपूर्ण भूमिका रहन्छ। स्पेन र नेपालको शैक्षिक तथा सांस्कृतिक सम्बन्धलाई थप सुदृढ र प्रगाढ बनाउन विभिन्न निकाय तथा सङ्घ संस्थाहरूसँग समन्वय गर्दै निम्न अनुसारका कार्यहरू गर्नेछु। नेपाली विद्यार्थीहरूलाई स्पेनमा अध्ययन, अनुसन्धान, अन्वेषणका लागि विभिन्न निकाय तथा संस्थाहरूको सहकार्यमा छात्रवृत्तिको व्यवस्था गर्ने। दुई देशका विश्वविद्यालयहरूका बीचमा प्राज्ञिक आदान प्रदानका साथै दूतावासले संयुक्त अनुसन्धानका परियोजनाहरूको सुरु गर्न नेपाल र स्पेनका विश्वविद्यालयहरू जोड्न सहयोग गर्ने, जलवायु परिवर्तन अनुकूलन, लैङ्गिक समानता र प्रकोपसँग जुझ्ने जस्ता महत्त्वपूर्ण सामाजिक मुद्दाहरूमा केन्द्रित हुने। स्पेनका शैक्षिक तथा प्राज्ञिक प्रतिष्ठानहरूमा नेपाल अध्ययन केन्द्र स्थापना गर्न अनुरोध गर्ने। सूचना प्रविधि सम्बन्धी ज्ञान, सिप, अनुभव र स्रोत साधनहरू आदान प्रदानका लागि प्रेरित गर्ने। मान्य सभापतिज्यू तथा मान्य सदस्यज्यूहरू, अब म नेपाली राजदूतावास म्याड्रिडबाट सहप्रमाणित मुलुक माल्टासँग सम्बन्धित संक्षिप्त कार्ययोजना पेश गर्न अनुमति चाहन्छु। माल्टाको संक्षिप्त परिचय। माल्टा भूमध्य सागरमा अवस्थित दक्षिण युरोपको टापु देश हो। सन् 1964मा स्वतन्त्र भएको माल्टाले सन् 1974मा आफूलाई गणतन्त्रात्मक राज्य घोषणा गर्यो। माल्टा संसदीय गणतन्त्रात्मक मुलुक हो। स्ट्राटेजिक लोकेसनमा रहेको माल्टाले आफूलाई माल ढुवानीको केन्द्रको रूपमा केन्द्रबिन्दु साथै एक वित्तीय केन्द्र र पर्यटक गन्तव्यको रूपमा रूपान्तरण गर्यो। 2004मा युको सदस्यता लिएको माल्टा सन् 2008मा युरोजोनमा सामेल भयो। नेपाल माल्टा सम्बन्ध। नेपाल र माल्टा बीचमा सन् 1983मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। माल्टाको नेपालमा अवैतनिक महावाणिज्य दूत रहेको छ भने म्याड्रिडमा रहेको नेपाली दूतावासबाटै माल्टामा पनि सेवा प्रवाह हुँदै आएको छ। भारतमा रहेको माल्टाको दूतावासले नेपाललाई पनि कार्यक्षेत्र तोकिएको छ। माल्टाले युको माध्यमबाट नेपालको विकासमा सहयोग पुर्याउँदै आएको छ। माल्टासँग नेपालको द्विपक्षीय सम्बन्ध विस्तारका लागि पहल गर्दै त्यहाँ रहेका नेपालीहरूलाई सहज र सरल तरिकाले सेवा प्रदान गर्ने कार्यलाई प्राथमिकता दिई निम्न क्रियाकलापमा ध्यान दिनेछु। नेपाली नागरिकको सुरक्षा र सहजताका लागि माल्टा सरकार र अन्य सरकारवालाहरूसँग आवश्यक समन्वय गर्ने। माल्टा र नेपाल सरकारबीच श्रम सम्झौताका लागि पहल गर्ने। माल्टामा रहेका नेपाली नागरिकहरूलाई सर्वसुलभ रूपमा कन्सुलर र राजधानी सेवा सरल रूपमा उपलब्ध गराउन दूतावासले आवश्यक पहल गर्ने। मान्य सभापतिज्यू तथा मान्य सदस्यज्यूहरू, नेपालको संविधानले सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने तर्फ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन हुने निर्देशन गरेको छ। देशको प्रतिष्ठा अभिवृद्धि गर्ने र त्यस क्षेत्रमा रहेका नेपालीहरूको हक हितको रक्षा गर्ने तथा मित्र राष्ट्रसँगको सम्बन्धलाई थप प्रगाढ एवं फलदायी बनाउनु एक कूटनीतिक प्रतिनिधिको जिम्मेवारी हो। कूटनीतिक अभ्यासका क्रममा मैले सबै सरकारवालाहरूसँगको सहकार्यलाई विशेष जोड दिनेछु। मुलुकको प्राथमिकता र विभिन्न सरकारवालाहरूबाट प्राप्त हुने निर्देशन तथा सुझावका आधारमा कार्य गर्नु मेरो कर्तव्य हो। साथै आफू कार्यरत क्षेत्रमा विकसित परिस्थिति र अवसरहरूबाट मुलुकलाई लाभ हुने कार्य गर्नेछु। मेरो जीवनमा आर्जेको ज्ञान, सिप, अनुभव र योग्यतालाई पूर्ण रूपमा उपयोग गरी कार्य सम्पादन गर्नेछु। अन्त्यमा स्पेनका लागि नेपाली राजदूतको रूपमा मेरो अवधारणासहितको कार्ययोजना प्रस्तुत गर्ने मौका दिनुभएकोमा माननीय सभापतिज्यू तथा माननीय सदस्यज्यूहरू लगायत सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो मानव तस्करी रोक्न पहल गर्नुहोला भन्ने कुरालाई यसलाई पनि हामीले विशेष फोकस गरेर मर्यादित यो श्रम सम्झौता भएर व्यवस्थित रूपमा गएको राज्यको आधिकारिक निकायसँग चाहिँ नि त्यसको इन्फर्मेसन भएको यस्ता कुराहरूलाई हामीले निगरानी गर्न सजिलो हुन्छ। अहिलेको समयमा ग्लोबल परिस्थितिमा विभिन्न माध्यमबाट पुग्ने गरेकाहरूको भन्दा हामीले एउटा माध्यम बनायो, सरल गरिदियौँ, सहजीकरण गऱ्यौँ भने उपयुक्त हुन्छ। हामी त्यो कुरालाई नै प्राथमिकता राख्नु पर्ला। त्यस्तै गरी माननीय जगप्रसाद शर्माज्यूले भन्नुभएको छ, असल कार्ययोजना छ, यहाँलाई शुभकामना भन्नुभएको छ। र स्पेन र नेपालको दूतावास हुनुभन्दा अगाडि नै पनि राम्रो सम्बन्ध रहेको रहेछ। त्यहाँको राष्ट्र प्रमुखहरूको भिजिट, नेपालको राष्ट्र प्रमुखहरूको भिजिट भइरहेको थियो भने यस्तै उच्च स्तरीय भिजिटको लागि पनि तपाईँले ख्याल गर्नुहोला, पहल गर्नुहोला भन्ने कुराको गर्नुभएको छ। र सबै प्रायःजसो प्रश्नहरूमा तपाईँले प्रस्तुत गर्नुभएको कार्ययोजना चाहिँ राम्रै छ। यसलाई व्यवहारमा उतार्नलाई चाहिँ अलिकति पहल गर्नुहोला भन्ने छ। यहाँ पनि उहाँको पनि यही छ यो सुझाव। मैले त्यसलाई आफ्नो ज्ञान, विवेक, क्षमताले भ्याएसम्म इमान्दारीपूर्वक गर्नेछु। त्यस्तै माननीय भगवती नेउपानेज्यूले केही सुझाव र प्रश्नहरू गर्नुभएको छ। युवा हुनुहुन्छ भन्नुभएको छ। युवाको पनि समानुपातिक प्रतिनिधित्वको कुरा छ भने युवा प्रतिनिधिहरू पनि गयो भन्ने कुरामा हामीहरू यसलाई यो पक्षबाट लिनु पर्ला। अब गर्नुपर्ने धेरै कुराहरू समेट्नु नै भएको छ भन्ने कुरा छ। र अर्को कुरा एउटा चाहिँ उहाँले प्रश्नकै रूपमा पूर्व राजदूतले गरेको प्रतिबद्धतालाई तपाईँले त्यसलाई अर्न गरेर त्यसलाई कन्टिन्यू गर्नुहुन्छ कि गर्नुहुन्न भने चाहिँ सामान्यतया यो निरन्तर उत्तराधिकारीकै रूपमा हो अर्को राजदूत जाने। उहाँले इनिसिएट गरेका सबै एक्टिभिटीहरूलाई मैले अगाडि बढाउने नै छु र प्रतिबद्धतामा त्यो सङ्ख्याका कुरामा कतिपय चाहिँ तथ्याङ्कको रूपमा हेर्दा त्यसलाई केही बढाउन सकिन्छ भनेर नम्बरमा राखेको छैन, आफ्नो प्रतिबद्धता व्यक्त गरेको छु। त्यो 1 लाख पनि हुनसक्छ, त्योभन्दा बढ्न पनि सक्छ। त्यसको लागि मैले विभिन्न प्रयत्नहरू गर्नेछु। यो कुरा पनि यहाँलाई चाहिँ भन्न चाहेँ। माननीय प्रकाश अधिकारीज्यूले अब यो आश्चर्यको कुरा गर्नुभयो, फिर्ता हुनुभयो अनि फेरि देशै बदलेर सिफारिस भयो भन्ने कुरा उठाउनु भएको छ। यो यसको बारेमा मैले के भन्नु भन्दा नि यो परिस्थितिको बारेमा हजुरहरू सबैलाई जानकारी नै छ देशमा भएका परिघटनाहरूको बारेमा। र अर्को श्रमिक बजार सबैतिर हामीले चाहिँ श्रमिक पठाउने नै कुराहरू मात्रै गर्छौँ भन्दा हामीले स्वदेशमै कतिपय रोजगारको अवस्थाहरू सिर्जना गर्नलाई केही समय लागिराखेको छ, यो सबैलाई थाहा भएकै कुरा हो। त्यसले गर्दा वैदेशिक रोजगारीलाई पनि हामीले अहिले पुरानो ट्रेन्डलाई अलिक डिफ्रेन्टली चाहिँ कसरी लिनुपर्छ भने हामीहरूले दक्ष कामदारहरू, दक्ष जाने वर्करहरूको रूपमा पठाउन सक्यौँ, त्यसको लागि तयारी गर्न सक्यौँ र विकसित देशहरूमा गएर नलेज गेनको रूपमा मैले अघिल्लो सुनवाईमा पनि भनेको थिएँ, यसलाई चाहिँ हामीले ब्रेन ड्रेन मात्र भन्दाखेरि नलेज गेनको रूपमा लिएर त्यहाँ पुगेर आफै व्यवसाय विभिन्न उसमा चाहिँ आफूलाई इस्टाब्लिस गरिसक्नुभएका नेपाली डायस्पोराहरूसँगको समन्वयमा नेपालमा पनि उहाँहरूलाई इन्भेस्ट गर्न, नेपालीहरूलाई थप सहयोग गर्नको लागि चाहिँ आग्रह गर्न सकिन्छ। छ। दोस्रो अर्को कुरा टिम युरोपको कुरा किन चाहियो यसलाई अलिकति इलाबोरेट गर्नु होला भन्नुभएको छ। यो चाहिँ यही विगतका कुराहरूमा पनि भयो होला। मान्यज्यूहरूले अन्य युरोपका प्रस्तावित राजदूतहरूसँगको कुरामा पनि तपाईँहरूले यो जलवायु परिवर्तनको इस्यु अनि हवाई सुरक्षाका इस्यु र उसले ब्ल्याकलिस्टेड गरेको कुराहरूलाई बढी फोकस भएर आइरहेको पक्षमा स्पेन पनि युरोपियन युनियनमा आबद्ध भएको देश छ। त्यहाँबाट 61 जना संसदहरू युरोपियन युनियनमा प्रतिनिधित्व गर्नुहुन्छ। त्यसले गर्दा स्पेनबाट लबी गऱ्यौँ र हामीहरूले गरेको यसमा मेरो आफ्नो फरक धारणा केमा छ भने विभिन्न हामीले होल युरोपमा उठाउनु पर्ने कुराहरू त्यो युरोपभित्रमा रहेका हामी नेपाली राजदूतहरूको एउटा टिम बनाएर सम्पूर्ण विषयहरूलाई एउटै स्टाइलमा एउटै तरिकाले कन्भिन्स गर्ने प्रयास गर्ने, लबी गर्ने गऱ्यो भने त्यो अझै बढी सशक्त हुन्छ भन्ने सोचेर त्यो मेरो मात्रै योजना हो। त्यसमा परराष्ट्र मन्त्रालयसँग पनि समन्वय हुन्छ र त्यहाँ हुनुभएका अन्य राजदूतहरूसँग पनि यो विषयमा समन्वय हुन्छ र त्यसबाट चाहिँ जस्तै यो इबिएको कुरा, हवाई सुरक्षाका कुरा, यी इस्युहरू अनि क्लाइमेट चेन्ज फन्डका कुराहरू, यो चाहिँ प्रदूषकले तिर्नुपर्ने सिद्धान्त जस्ता कुराहरूलाई हामीले इस्टाब्लिस गर्न सक्छौँ। त्यही भएर टिम युरोपको अवधारणा मैले राखेको। धन्यवाद। त्यस्तै मान्य ज्ञानेन्द्र बहादुर कार्कीज्यूले अब यो हिस्ट्री नै होला सायद नपुगिकन फिर्ता भएको भन्ने कुरा पनि उठाउनु भएको छ। त्यस्तै आर्थिक कुटनीतिलाई अलि बढी जोड दिनु होला, स्पेन अलि भाइब्रेन्ट र आर्थिक रूपमा विकास गरिरहेको चाहिँ कन्ट्री हो भन्ने कुरा गर्नुभएको छ। र अब यो इबिएको बारेमा एभ्रिथिङ बट आर्म्स भनेर युरोपियन युनियन अन्तर्गत नेपालका उत्पादनहरूलाई त्यहाँ कोटारहित सुविधा प्राप्त भएको छ। एभ्रिथिङ बट आर्म्स, हात हतियार बाहेक अरू सबै कुरालाई हामीले युरोपमा निर्यात गर्दा त्यहाँ कोटा पनि छैन र भन्सार पनि छैन। त्यो सुविधा हामीहरूले उपयोग गरिरहेका छौँ। त्यो गर्दा गर्दै पनि जति निर्यात हुनुपर्ने थियो त्यो हुन सकेको छैन। र हामी अब यो एलडिसीबाट ग्रेजुएट भएपछि 2026मा ग्रेजुएट हुने कुरा छ, त्यसपछि पनि त्यो सुविधा हामी केही समय हामीले भन्नुपर्छ, कन्भिन्स गर्नुपर्छ, केही समय लिनुपर्छ भन्ने हामीलाई लाग्छ, मलाई लाग्छ। त्यसै कारणले यो कुरालाई पनि इस्टाब्लिस गरेर केही समय थप बढाउनको लागि पनि मैले प्रयास गर्छु भन्ने कुरा यहाँ व्यक्त गरेको छु। माननीय आनन्द प्रसाद ढुङ्गानाज्यूले यो पर्यटन टेबल कार्ययोजनाको बारेमा राम्रो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी अब यो पर्यटन टेबलको कुरा पनि उठाउनु भएको छ। प्राय एम्बेसीहरूमा यो पर्यटन इन्फर्मेसन डेस्कहरू नभएको भन्ने कुरा। अब यो मेरो यो हामीले राख्नुपर्छ। त्यसमा चाहिँ मैले त्यसमा कार्ययोजनामा के कुराहरू पनि राखेको छु भने इन्फर्मेसन सेन्टरकै रूपमा र नेपाल अध्ययन केन्द्रकै रूपमा विभिन्न युनिभर्सिटीहरूसँगको समन्वयमा पनि ती युनिभर्सिटीहरूमा नेपाल अध्ययन केन्द्रकै रूपमा पनि केही इस्टाब्लिस गर्न सकिन्छ भन्ने कुरालाई पहल गर्छु भनेर मैले आफ्नो कार्ययोजनामा प्रस्तुत गरेको छु। धन्यवाद।